ल ट्राई गर्नु त अनिस, यो ट्राई यति ट्राई गर्नु ल, यो वाला गरिरहनु भएको?
हजुर, गर्दैछु।
ओके, एन्ड then हामी अलिकति प्रमिसेस, मल्टिपल प्रमिसेस भनेर हुन्छ, ठिक छ? Promises dot all, promise dot race, promise dot all set all भनेर हुन्छ। आज ती तिन पार्ट गर्छौँ हामी है। ओके, ठिक छ, भयो यहाँसम्म? ओके, ल भयो, भयो कि भएन?
सर, यो एकचोटि सबै स्टेप बाई स्टेप सबै एक्सप्लेन गरिदिनु न।
हजुर,
यो स्टेप बाई स्टेपको के, जस्तै यो प्रत्येक लाइनको छ नि।
यो वाला?
हजुर, होइन तलको प्रमिसवाला छ नि।
ओके, कन्स्ट कुन वाला? यो?
प्रमिसको हो, यो वाला। हजुर हजुर।
ओके,
यसको स्टेप बाई स्टेप क्या, जस्तै यो टाइम सेटहरू छ नि, यसमा राख्नुपर्ने हो, तिनीहरू सब स्टेप बाई स्टेप भनिदिनु।
हजुर,
जस्तै कस्तो तलमाथि राख्दाखेरि चाहिँ त्यो इरोर आउँदो रहेछ होइन, अनि कति त्यो बुझ्न गाह्रो भयो कि अब जस्तै म त अब ठ्याक्कै आइटीको स्टुडेन्ट परेन।
हजुर, कता के हो के हो होइन,
हजुर, एकदम कन्फ्युज भयो कि।
सुरुदेखि गरिदिउँ त।
फेरि म फेरि यस्तो भयो कि रेगुलर क्लास लिन पाएन बिचमा,
ए हुन्छ, एकचोटि फेरि गरिदिउँ त त्यो वाला।
त्यसपछि। अलिक हजुर, हस् हस् हुन्छ।
ओके, यो वाला रिपिट गराइदिन्छु ल त एकचोटि फेरि। ल सुरुमा हामीले कन्स्ट गरेर एउटा my promise create गर्छौँ, ठिक छ? कन्स्ट युज गर्नु, कन्स्ट हामीले भ्यारिएबल डिक्लेयर गर्नु त सिक्यौँ नि होइन? कन्स्ट my promise गर्नु पऱ्यो, ठिक छ? योबाट बुझिन्छ? ओके, यति पार्ट बुझिन्छ, कन्स्ट my promise भन्ने बुझिन्छ?
हजुर।
हामीले एउटा भ्यारिएबल डिक्लेयर गऱ्यौँ। अब यसको हामीसँग प्रमिसको रिजल्ट के हुन्छ भन्ने कुरो चाहिँ हामीले अब यो भ्यारिएबलमा स्टोर गऱ्यौँ क्या, होइन त? ठिक छ। अब होइन, अब हामी एउटा न्यू प्रमिस क्रिएट गर्न हामीसँग के छ त, न्यू प्रमिस भनेर हामी एउटा प्रमिस क्रिएट गर्छौँ, ठिक छ? ठिक छ। अब हेर्नु ल, अब हामी तपाईँको हाम्रो सिन्ट्याक्स कस्तो हुन्छ भन्ने कुरो चाहिँ यसरी बुझ्नु पऱ्यो हजुरले। अब यसरी, ठिक छ। के गर्नु पऱ्यो त, न्यू प्रमिस क्रिएट गर्दाखेरि हामीसँग स्मल ब्राकेट ओपनिङ हुनु पऱ्यो, एन्ड then हामीसँग दुईवटा प्यारामिटर हुन्छ। हाम्रो प्रमिसको केसमा हाम्रो तिनवटा स्टेट हुन्छ क्या, लाइक तपाईँको हाम्रो तिनवटा स्टेट प्रमिस तपाईँको तिनवटा स्टेट हुन्छ, के के होला त भन्नु त ल। दुईवटा स्टेट अलरेडी तपाईँले देखिसक्नु भएको यहाँ के हो भनेर। अब एउटा स्टेट के होला त भन्नु त, तपाईँको प्रमिसमा हाम्रो तिनवटा स्टेट हुन्छ, के के होला त? एनी आइडिया भन्नु त ल एकजनाले। खै त भन्नुभएको के के हुन्छ?
अनिस भन्नु त ल, तिनवटा स्टेट के के हो?
त्यो रिजल्भ,
अरू?
रिजेक्ट।
हजुर, अनि?
अनि एउटा चाहिँ खै भोइड हो र?
ओके, पेन्डिङ भनेर हुन्छ ल। पेन्डिङ हाम्रो कुनै पनि लाइक अब रेस्टुरेन्टमा हजुरले एउटा कुनै पनि फुड अर्डर गर्नुभएको छ, रेस्टुरेन्टमा फुड अर्डर गर्नुभएको छ हजुरले, होइन त?
पेन्डिङ।
ओके, यो फुड अर्डर गर्दाखेरि तपाईँको कसरी त्यो स्टेप्सहरू के के लाग्ला त? स्टेप्सहरू के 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 हुनसक्ला त भन्नु त ल। एउटा रेस्टुरेन्टमा तपाईँले फुड अर्डर गर्नुभयो, तपाईँको फुड एटलिस्ट तपाईँको फुड अर्डर गरेपछि त्यसलाई बनाउनु पर्ला, प्रिपेयर गर्नु पर्ला होइन? त्यो कुन स्टेटमा हुनुभयो त? पेन्डिङ स्टेटमा हुनुभयो क्या, होइन त? हो कि होइन? बुझिन्छ मैले के भने? Am I clear? Am I audible? Am I clear?
हजुर।
हजुर हजुर।
ओके, ल पेन्डिङ स्टेट भयो। एन्ड then अब तपाईँको हामीले फुड प्रिपेयर हुँदैछ, एन्ड then prepare भइसकेपछि त्यो के भयो त? रिजल्भको केस भयो क्या, ठिक छ? फुड प्रिपेयर भइसकेपछि चाहिँ तपाईँको त्यो सक्सेसफुल भयो नि त, सो रिजल्भमा जाने भयो। एन्ड then होइन तपाईँको केही सामान छैन, पुगेन भनेर चाहिँ तपाईँको के भयो त? प्रिपेयर गर्दाखेरि तपाईँको बिचमै रोकियो क्या, लाइक तपाईँको लाइक केही इन्ग्रेडियन्ट्स पुगेन, त्यही भएर तपाईँको फुड प्रिपेयर हुनु सकेन भने चाहिँ त्यो केसमा हाम्रो तपाईँको फुड के भयो त? क्यान्सल भयो नि त, होइन?
हजुर।
फुड क्यान्सल हुँदाखेरि हाम्रो के कुन स्टेटमा जाने भयो त अब?
रिजेक्टमा।
त्यसरी काम हुन्छ ल त। ल अब हामीसँग कन्स my promise भनेर चाहिँ न्यू प्रमिस गरेका छौँ। अब हामीसँग अहिलेको लागि दुईवटा केस छ, रिजल्भ छ एन्ड then reject छ है। रिजल्भ छ एउटा एन्ड then reject भनेर, ठिक छ? ल अब हेर्नु ल, ओके ल रिजल्भ छ, रिजेक्ट छ। एन्ड then अब हेर्नु ल, हामीसँग अब एउटा सक्सेस भन्ने भ्यारिएबल चाहिन्छ। अब let success छ, अब यो हामीले बाई डिफल्ट इनिसियली हामी ट्रु स्टेट गऱ्यौँ, ठिक छ? ट्रु हामीले सक्सेसको भ्यालु के छ त? ट्रु छ होइन? ओके ल अब हामी के कन्डिसन लाउँछ इफ र एल्सको है त। ल if condition लाउनु त, इफ है हामीसँग सक्सेस ट्रु छ भने, सक्सेस is true, okay ल यहाँ गएर चाहिँ हामी अब रिजल्भको केस लाउँछौँ होइन त। रिजल्भ प्रमिस रिजल्भ सक्सेसफुल्ली ल होइन त। अदरवाइज अब हाम्रो एल्सको कन्डिसन पनि त लाउनु, फल्सको के कन्डिसन पनि त लाउनु पर्ला त होइन त। एल्स के हुने भयो त? रिजेक्ट केस लाग्ने भएको भएन, रिजेक्ट स्टेटमा जाने भयो कि भएन अब भन्नु त ल। Am I clear everyone? Promise rejected बुझिन्छ?
हजुर।
अघि कसले सोध्नु भएको छ? जीवनले सोध्नु भएन?
हो सर, हो।
ठिक छ, हेर्नु ल ल ल अब यतिसम्म गर्दै जानु हजुरले पनि अब। ल अब यो होइन त, यो पार्ट त भयो होइन त। अब सक्सेस ट्रु छ भने हाम्रो प्रमिस रिजल्भ सक्सेसफुली, अब यो कुरा त ठिक छ। अब यो कुरालाई हामीले कन्सोलमा प्रिन्ट गर्नुपर्छ पर्दैन? कन्सोलमा पनि त देखाउनु पर्ला। अब यो वाला हाम्रो अहिलेको ट्रु छ भने यो वाला हाम्रो मेसेज प्रिन्ट हुने भयो। अब यो हाम्रो रिजल्ट कहाँ जाने भयो त? यहाँ जाने भयो होइन त। एन्ड then अब हामी के गर्नु पर्ला त? अब मैले के गर्छु होला त? माई प्रमिसलाई कल गर्छु होला होइन त, डट ध्यान गर्छु होला। एन्ड then एउटा मेसेज भन्ने छ मसँग, यो मेसेजलाई म के गर्छु त? अब कन्सोलमा गएर प्रिन्ट गर्छु होइन त। कन्सोल डट लग गर्छु एन्ड then यहाँ गएर म मेसेजलाई प्रिन्ट गर्छु। अब यो हाम्रो मेसेज के, अब यो हाम्रो मेसेजमा चाहिँ के आउला त? प्रमिस रिजल्ट सक्सेसफुली भनेर आउने भयो कि भएन? भयो। अदरवाइज हाम्रो इरर फाल्ने भयो, त्यही त हो नि। कन्सोल डट लग गर्नु एन्ड then इररलाई पास गरिदिने, यति त हो नि। ठिक छ। ल यसको आउटपुट चेक गर्ने हो त अब। ल प्रमिस रिजल्भ सक्सेसफुल्ली भन्ने मेसेज आइरहेको छ। ल अब ट्राई गर्नु ल तपाईँहरूले। अब
सर।
हजुर।
यो के अरे then पछि त्यो म्यासेज छ नि, हो त्यो तानेको र अनि यो क्याच पछि इरोर तानेको त्यो जुन आउटपुट आउँछ नि, हो त्यो बारेमा भनिदिनु न ल।
हजुर। ओके, ले हाम्रो म्यासेज भन्ने कुरो हाम्रो अब हामीसँग रिजल्भ अर रिजेक्टको कुरा आउने भयो क्या, होइन त?
हजुर।
होइन भने चाहिँ तपाईँको इरर भनेपछि तपाईँको लागि भ्यारिएबल डिक्लेयर, भ्यारिएबलको नाम नमिल्या हुनसक्छ। इरर भन्ने बित्तिकै के बुझ्ने त? तपाईँको जेएसले तपाईँको इररको किन फाल्छ त? तपाईँको भ्यारिएबलको नाम नमिल्दाखेरिको, होइन त? त्यही होइन त?
ए भने सोटा तान्ने हो त्यो इरोर राख्यो भने, इरोर र म्यासेज राख्यो भने?
हजुर।
यो कुनले चाहिँ ठ्याक्कै मलाई ठ्याक्कै भन्न आएन होइन, ठ्याक्कै त्यो मैले यो तपाईँको then पछि म्यासेज छ होइन, त्यो चाहिँ सक्सेसफुल देखायो होइन, जस्तै क्याच पछि इरोर छ, यो जुन यो कन्सोल के प्रिन्ट गर्दाखेरि के त्यो ठ्याक्कै मैले बुझेन कि सर, ठ्याक्कै योले चाहिँ यो गर्दा योले चाहिँ यो तानेको भन्ने ठ्याक्कै बुझेन कि।
हजुर। तपाईँको हाम्रो my promise dot then भन्ने छ, यो कुरा चाहिँ हाम्रो यो कुरा चाहिँ हाम्रो यो पार्टमा लाग्ने भयो क्या, म्यासेज तपाईँको रिजल्भ छ कि रिजेक्ट छ भनेर।
हजुर। हजुर हजुर।
यति पार्ट चाहिँ के को लागि काम गर्ने भयो? इफ र एल्सको लागि गर्ने भयो क्या।
हजुर हजुर।
जस्तो अब रिजेक्ट गर्नुभयो भने तपाईँको म्यासेज त यही आउने हो, प्रमिस रिजेक्ट भनेर, त्यही त हो नि, होइन त?
हो हजुर हजुर। हजुर।
ओके, एन्ड then इररमा हाम्रो तपाईँको भ्यारिएबलको नाम मिस्टेक भयो भने तपाईँको इरर फालिने हो क्या यसरी। अब ट्राई गर्नु त पहिला हजुरले।
ए ल हस्।
तपाईँको इरर हो, तपाईँको फल्सको केस लाग्ने। अब तपाईँको फल्सको केस लाग्दाखेरि नै इरर तपाईँको इररमा गएर बस्ने भयो क्या। ठिक छ,
यो हेरिदिनु न, अब के भएछ यसमा चाहिँ?
भइहाल्छ, भयो सबैको। के इरर आइरह? कसको इरर आइरह? अनिसको इरर आयो। कन्स्ट my promise गर्नुभएको छ, न्यू प्रमिस रिजल्भ रिजेक्ट, ठिक छ। अनि यहाँ खोइ त अनि ओके ल अनिस
हजुर।
टपमा हेर्नु त, const my promise equals to के हो यो? इक्वल्स टु हो कि माइनस हो यो? Okay, const my promise equals to new promise गर्नु एन्ड then resolve reject भनेर छ। एन्ड then तपाईँले एउटा के एरो छुटाउनु भएको छ, त्यो एरो खोइ त?
एरो।
अब हुन्छ कि? Let success true, सक्सेसको स्पेलिङ भएको SUSUCC, S हटाइदिनु। अब के भइरहेछ त? रिजल्भको केस लागिरहेछ, रिजेक्ट। हाम्रो my promise dot then message भनेर चाहिँ कन्सोल डट लग म्यासेज होइन भने क्याच इरर छ। ओके ल, के भनिरहेको त्यसले? इरर फाइल रहेछ त अझै। My promise लेखा भएको छैन। My promise, okay, my promise capital P. अब भयो, अब रन गर्नु न।
अझै एउटा इरर छ।
ओके, त्यो के भनिरहेको छ? नोट पर्दैन, उयो गर्नु न। एप डट टिएसएक्समा गर्नुभयो तपाईँले? जेएसमा हो नि त। App dot TSX, okay, const my promise new, ठिक छ, ठिक छ ल।
टिएसमा थियो।
Const my promise new promise code language not supported भनेर आएर रहेछ।
टिएसमा गर्नु पर्यो।
टिएसमा ट्राई गर्नु एकचोटि। टिएस अर जेएसजीमा गर्दा नि हुन्छ।
इन्डेक्स छ एप।
हजुरले रियाक्टमै गर्नुभएको रहेछ। अरू छुट्टै एउटा .js app.js create गरेर गर्दा हुन्थ्यो।
म क्रिएट गर्छु नि त अहिले फेरि। हस्।
ल अब अलिकति प्रमिस डट अल र प्रमिस डट रेस्टको कुरा गरौँ है त। यहाँसम्म भयो सबैको जीवन भयो यहाँसम्म जीवनको जीवन
हजुर सर, लास्टमा आउँदैछु सर।
भयो
ल लास्टमा भइसकेको छ सर। ल लास्टमा
भइसक्यो।
त्यही नै लाग्छ। ल म त्यो क्यास इरोरमा छु कि टाइपिङ गर्दैछु।
ए ल ठिक छ। ल अब अलिकति हामी प्रमिस डट अलको कुरा गरौँ है त। ल हुन्छ, प्रमिस डट अल भनेर चाहिँ के हो? प्रमिस डट अल भनेको के हो भन्नु त? प्रमिस डट अलले कसरी काम गर्छ अब यहाँ? अब हामीसँग प्रमिस डट अल भनेर चाहिँ अब हामी भनौँ है त, मानव तिनवटा हामीसँग प्रमिस छ। अब त्यो तिनवटा प्रमिसले चाहिँ कसरी काम गर्छ भन्नु त? ल ल के रह्यो, के एनी आइडिया, के लोजिक छ त यसको? यो भन्न सक्नुहुन्छ लोजिक अलिकति यो पार्टलाई प्रमिस डट अलमा क्या? ठिक छ, any idea everyone, anyone? मैले एउटा कन्स्ट गरेँ एन्ड then मैले प्रमिस वान क्रिएट गरेँ होइन त, ठिक छ। एन्ड then मैले न्यू प्रमिस क्रिएट गरेँ। ल हामीसँग अलरेडी प्रमिस वान भनेर छ, प्रमिस ओके ल promise one, promise dot resolve भनेर छ, ठिक छ। ओके हामीसँग एउटा प्रमिस वान के छ त? प्रमिस डट रिजल्भ भनेर चाहिँ यो चाहिँ हाम्रो के भन्नु त सक्सेस छ। यो चाहिँ हाम्रो सक्सेसफुलवाला, सक्सेसफुल प्रमिसवाला है, ठिक छ। हामीसँग एउटा प्रमिस डट रिजल्भ भने चाहिँ यो हाम्रो एउटा सक्सेसफुलवाला प्रमिस भयो। एन्ड then अब हामीसँग अझै तिनवटा दुईवटा छ, प्रमिस टू छ, प्रमिस थ्री छ होइन त, यसरी ठिक छ। ओके बुझिन्छ, हामीसँग तिनवटा प्रमिस छ नि त, अहिलेको तिनवटा प्रमिस हाम्रो सक्सेसफुल छ होइन त। ओके ल अब हाम्रो यो प्रमिस डट अलमा यो हाम्रो तिनवटा प्रमिसले कसरी काम गर्छ भन्नु त? ल जीवनले, जीवन कसरी काम गर्छ अब? एनी आइडिया जीवन?
आइडिया भएन सर, ठ्याक्कै बुझेन मैले तपाईँले भन्नु।
नो आइडिया?
हजुर।
ओके ल मैले यति त बुझ्नुभयो नि, यो तिनवटा प्रमिस क्रिएट गरेर त बुझ्नुभयो नि।
बुझेँ त्यो क्लियर गरेको त बुझेँ।
ओके अब यो प्रमिस डट अल छ हामीसँग। अब हामी प्रमिस डट अलको केस लगाउँछौँ। ल हामी प्रमिसलाई कल गऱ्यौँ, ठिक छ। हामीसँग प्रमिस भनेर छ। Okay everyone, okay dot all गर्नु पऱ्यो एन्ड then ब्राकेटमा गएर के गर्नु पऱ्यो त? मैले चाहिँ अब तिनवटा प्रमिसलाई कल गर्नु पऱ्यो कि यसरी। अब ल स्टेप बाई स्टेप गरेर चाहिँ सबैले चाहिँ हेर्नु होला। Promise dot all and then यहाँ हामीसँग एरे टाइपको एउटा ब्राकेट छ, बिग ब्राकेट। अनि यहाँ गएर अब हामी तिनीहरू प्रमिसलाई कल गर्छौँ। हामीसँग promise one, promise two, promise three. Okay ल promise one, promise two and then promise three, यसरी छ है त। ल ठिक छ, am I clear everyone? ल तिनीहरू प्रमिसलाई उयो गर्नु ल, स्टेप बाई स्टेप जानु त सबैजना। ल यति गाह्रो छ है, ब्याक पछि गाह्रो हुन्छ, त्यही भएर स्टेप बाई स्टेप अहिले गरे बेला चाहिँ आफू पनि गर्नु एन्ड स्टेप बाई स्टेप सँगसँगै जाँदा बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। एन्ड then dot then भनेर डट देनको केस लगाउनु, डट देनमा हामीले रिजल्ट पास गर्नु पऱ्यो, ठिक छ।
ल, हामीसँग रिजल्टमा हाम्रो अब ट्रुको केस लाग्ने भयो, ठिक छ। अब रिजल्टमा के हुनु भयो? ट्रुको केस लाग्ने भयो। ट्रुको केस भन्नाले रिजल्टको केस लाग्ने भयो होइन, सक्सेसफुल मेसेजवाला। एन्ड then अब हामीले डट क्याच गर्छौँ। डट क्याचमा के हुने भयो त? इररमा के हुने भयो त? कुनै पनि प्रमिस रिजेक्ट भयो भने चाहिँ अब कन्सोलमा गएर इरर फाल्ने भयो क्या। रिजेक्टवाला रिजेक्ट हुन्छ, जुन रिजेक्ट हुन्छ, जुन प्रमिस रिजेक्ट हुन्छ त्यो कुरा चाहिँ यहाँ आउने भयो होइन त? Okay, am I clear everyone? अब बुझिन्छ के गरेर भनेर। अब यसको आउटपुट के आउँछ भन्नु त ल, यसको आउटपुट के आउला त ल, गेस गर्नु त ल, भन्नु त ल, जीवनले भन्नु त ल, के छ आउटपुट? यसको आउटपुट के आउला त? Any guess? Okay, Anis भन्नु ल, अनिसले भन्नु त।
रिजल्भ आउला।
प्रमिस वान रिजल्भ। म अब तपाईँको तिनवटै प्रमिसलाई मैले पास गरेको छु भने चाहिँ अब यसको आउटपुट एउटाको मात्र आउँछ कि तिनवटै आउँछ? अब
अल भने चाहिँ तिनटैको आउला।
तिनटैको। अब तपाईँको तिनटैको सक्सेसफुल मेसेज आउने भएको भएन, आएन होइन? ल चेक गरौँ है त ल। अब
हो।
हजुर।
नोट गर्नु एन्ड then app.js गर्नु त ल। हाम्रो यसरी मेसेज आउने भयो क्या। अब हेर्नु त है, हामीसँग तपाईँको सबैको रिजल्ट सक्सेसफुलवाला तपाईँको प्रमिस हो नि त। सो अब मैले कुनै पनि एउटालाई रिजेक्ट गरेँ भने चाहिँ के हुन्छ? अब यहाँ जस्तो मैले कुनै पनि एउटालाई रिजेक्ट गरेँ भने अब यसको आउटपुट के हुन्छ भन्नु त ल। अब एउटा त रिजेक्ट भएर आइरहेको छ हेर्नु त।
यसको चाहिँ त्यो बिचको प्रमिस टू चाहिँ इरर आउने भयो।
अब यो इरर केस लाग्ने भएको भएन। अब बुझिन्छ? अब हामीसँग प्रमिस टु रिजेक्टेड भनेर आउनु भयो क्या। अब नोट गर्नु, app.js गर्नु। ओके, प्रमिस टु रिजेक्ट भनेर आयो कि आएन? आयो। ल ट्राई गर्नु त। एन्ड then अब एउटा केस छ, जस्तो अब हामीसँग प्रमिस टु रिजेक्ट भएर आयो भने त, अब हामीसँग प्रमिस थ्री पनि रिजेक्ट भएर आयो भने अब यो केसमा के हुन्छ भन्नु त ल। अब यो हामी त त्यो दुईवटा प्रमिस रिजेक्ट भयो नि त, अब यसको मेसेज के आउँछ, के आउने भयो?
Promise 2 and 3 rejected.
Promise two र थ्री नै रिजेक्ट भनेर आउने भयो कि के? एउटा मात्रै मेसेज आउने भयो कि कन्सोलमा दुईवटै आउँछ?
दुईवटै आउनुपर्ने हो।
दुईवटै आउँछ? Are you sure?
2 and 1 को जस्तै गरेर तिनवटा जस्तै अहिले पनि दुईटाको चाहिँ आउँछ।
मलाई त आउँछ जस्तो लाग्दैन। प्रमिस टु रिजेक्ट भनेपछि सुरुमा जुन रिजेक्ट भन्छ त्यही त आउने हो नि त होइन? ल यसको आउटपुट चेक गर्ने त होइन। सुरुमा कुन हाम्रो रिजेक्ट भएको छ? प्रमिस टु रिजेक्ट भनेर प्रमिस टु रिजेक्ट भयो नि त सुरुमा। सो जुन हाम्रो सुरुमा रिजेक्ट हुन्छ त्योवाला मात्र आउटपुट आउनु भयो क्या कन्सोलमा, ठिक छ? रिजेक्ट केसमा चाहिँ, रिजल्भ केसमा त आउला, तर रिजेक्ट केसमा चाहिँ तपाईँको जुन लाइक अब मैले प्रमिस वान मेरो रिजेक्ट भएको भए चाहिँ प्रमिस वान रिजेक्टेड भनेर आउँथ्यो क्या सुरुमा, ठिक छ? एन्ड then अरूलाई चाहिँ के गर्नु पर्थ्यो, यसले इग्नोर गर्ने भयो क्या। Okay, am I clear everyone? ल प्रमिस वान रिजेक्टेड भनेर आइरहेको छ, यसले अरूलाई इग्नोर गरिदिनु भयो क्या, यो टु र थ्रीलाई इग्नोर हानिदिनु भयो क्या रिजेक्ट केसमा चाहिँ, बुझिन्छ?
हजुर।
ओके ल, अब प्रमिस र ड्रेसको ट्राई गर्नु नि त अब। ल यति ट्राई गर्नु त पहिला। ल
हामीले यसमा कर्ली ब्राकेट युज नगरेर माथि त्यसलाई त्यो एरेमा किन हालेको हौँ हामीले प्रमिस अलमा?
यसमा तपाईँको हाम्रो एरेमा हाम्रो एरे बनाउँदाखेरि तपाईँको हाम्रो ब्राकेट लाग्ने भनेको कुन हो भन्नु त ल? एरे टाइपमा
त्यही भएर यो बिग ब्राकेट राख्नुभएको।
बिग ब्राकेट हाम्रो अब हाम्रो तिनवटा भ्यालु हो नि त, यो हामी तिनवटा भ्यालुलाई पास गर्नुपर्ने हो नि त। हामीले एरे टाइपको एउटा जस्तो एरे बनायौँ एन्ड then तिनवटा भ्यालुलाई पास गरे हो त, मतलब तिनवटा भ्यारिएबललाई पास गरे हो क्या, के होइन? ल ओके ल, प्रमिस डट रेस भनेर छ। प्रमिस डट रेसमा के होला त? ल भन्नु त, के यसको लोजिक के होला त? मसँग दुईवटा प्रमिस छ एन्ड then मैले सेट टाइम आउट युज गरेको छु 1000 र 2000। अब यो केसमा तपाईँको प्रमिस कुन चाहिँ प्रमिस रेसले कसरी काम गर्ने भयो भन्नु त ल, अनिसले भन्नु त ल।
यसमा त्यो जुन चाहिँ पहिला टाइमर आउँछ त्यसको चाहिँ हेर्छ, 1000को हेर्छ।
तपाईँको रेसिङ गेमहरूमा तपाईँको बाइकको रेस भए जस्तै त हो नि, जुनले त तपाईँको जुन जसले सुरुमा फिनिसिङ लाइन पार गर्छ त्यसलाई जित्ने हो नि त होइन? छोटो समयमा जसले त्यो लाइन पार गर्छ त्यसलाई जित्ने हो नि त गेममा होइन? Whichever finishes first wins भनेको क्या। प्रमिस डट रेसको भने चाहिँ प्रमिस डट रेसमा चाहिँ whichever finishes the first he or she wins क्या, त्यही हो नि त कन्सेप्ट। ल दुईवटा प्रमिस क्रिएट गर्नु एन्ड then set time आउटको use गरेर 1000 र 2000 दिनु एन्ड then त्यसलाई प्रमिस डट रेसको कन्डिसन लगाएर देखाउनु त मलाई ल, सक्नुहुन्छ?
सर एउटा हजुरले गरिदेखाउनु न ल।
हजुर
एउटा हजुरले गरिदिनु न रेसको गर्नु।
हुन्छ।
ए तपाईँले यता पढाउँदै गर्ने यता टाइप गर्दै गर्दाखेरि त मान्छे राम्रोसँग नबुझिँदो रहेछ। त्यही भएर म त यता गरेको छैन, तपाईँले भनिरहेको सुनिरहेको छु।
ए टाइप हजुरले, ए हजुरले गर्नु भएन?
मैले। यो दुईतिर गर्दा तपाईँले भन्दै गर्दा यता टाइप गर्दै गर्दाखेरि त त्यो ठ्याक्कै क्याच गर्नै नसकिँदो रहेछ क्या।
मोबाइलमा हेर्नु न, मोबाइलबाट हेरेर गर्नु न, मोबाइलमा राख्नु होइन, मोबाइलमा त्यो मैले सेयर गरेको स्क्रिनलाई मोबाइलमा राख्नु हजुरले, अनि त्यो त्यसरी गर्दा चाहिँ बेस्ट हुन्छ क्या, किनकि एउटै तपाईँले एउटै स्क्रिनमा एउटै ल्यापटपमा गरिरहनु भयो होला अनि
हजुर। हो त्यो दुईवटा स्क्रिन मिनिमाइज गरेर गरेँ त्यही भएर।
त्यही भएर होला, त्यसरी गर्नु पऱ्यो।
ल।
अनि चाहिँ त्यसरी गर्नु भयो भने त दुईवटा स्क्रिन उहाँ एकजना मोबाइलमा हेर्नु त, दुईजना दुई अनिस भनेर हेर्नु त, उहाँ त मोबाइलमा आउनु भयो होला अनि ल्यापटपमा गर्नु भएको छ हेर्दाखेरि, त्यसरी गर्नु पऱ्यो नि त।
हजुर हजुर। अँ।
ओके ल, प्रमिस डट रेसको एउटा गरिदिन्छु ल त म, त्यसो भए हुन्छ। मैले के गर्छु त, कन्स्ट प्रमिस ल कन्स्ट P1 गरेँ एन्ड then new promise गरेँ, ठिक छ। यहाँ चाहिँ मैले अब के गर्छु त, ओके ल यति गर्नु त ल, P1 create गरेँ एन्ड then okay ल न्यू प्रमिस। अब म सेट टाइम आउट युज गर्छु म, ठिक छ। कन्ट्रोल सी कन्ट्रोल बी, मैले P2 create गरेँ, ठिक छ। यसरी जानु पऱ्यो है त ल। अब मसँग रिजल्भको केस लाग्नु भयो क्या, मैले रिजल्भको केस मात्र लगाउनु भयो। अब ल एउटा रिजल्भको केस लगाउँ ल त, रिजल्भको मात्र मसँग रिजल्भ छ, ठिक छ। ओके ल, ल यतिसम्म बुझिन्छ नि, सिम्पल यो सिन्ट्याक्स याद गर्नु होला त। अब मैले यहाँ गएर यहाँभित्र गएर म सेट टाइम आउट युज गर्छु। सेट टाइम आउट छ मसँग, सेट टाइम आउट। अब टाइम आउटमा चाहिँ म तपाईँको कति दिन्छु होला त, ओके ल 1000 दिएँ मैले। ल ल प्रमिस वान रिजल्भ है त। ल हाम्रो रिजल्भको एउटा यो भयो एन्ड then P2मा चाहिँ म के गर्छु त, अब त्यही कुरा P2मा जान्छु and then set time out use गर्छु। ल सेट टाइम आउट चाहिँ मैले टाइम आउटमा चाहिँ मैले कति दिएँ, 2000 भनेर दिएँ ल, ठिक छ। एन्ड then resolve गर्छु, प्रमिस टु रिजल्भ भनेर। ल यति गर्नु त।
अब यसमा हामीले के गर्नु पर्ला त? प्रमिस डट रेसको कुरा छ। अब हामी प्रमिसलाई कल गर्छौँ पहिला। म हामीसँग प्रमिस भनेर छ, ठिक छ। यता प्रमिस डट रेस लगाउनु पऱ्यो क्या। अब यहाँ दुईवटा प्रमिसलाई पास गर्नु सबैले, ठिक छ। ल यति गर्नु त। ल डट ध्यान गर्नु पऱ्यो। ओके ल, यसको आउटपुट के होला त भन्नु त। ल अब
Promise one resolve.
Okay ल, बुझिसक्नु भएछ ल। ओके ल, यसको आउटपुट हेरौँ है त। ल के हुँदो रहेछ। ओके ल, प्रमिस वान रिजल्भ भनेर आएको आएन? ल प्रमिस वान रिजल्भ भने किन त? किन प्रमिस वान रिजल्भ भने, प्रमिस टू रिजल्भ किन भनेन?
त्यो टाइम कम भएर होला नि सर।
ल ल मैले अब 3000 दिएको भए के हुन्थ्यो?
सर ठ्याक।
जस्तो प्रमिस टु रिजल्भ चाहिँ कतिखेर हुन्छ सर?
अब प्रमिस टु रिजल्भ हेर्नु त, अब मैले टाइम सेट टाइम आउट हेर्नु त 3000 दिएँ नि त।
अब चाहिँ प्रमिस टु रिजल्भ हुन्छ।
अब थोरै टाइम कसले लिइरहेको त? कसले लिएको थोरै टाइम भन्नु त। ल अब प्रमिस टूले लियो नि त होइन?
प्रमिस टूले।
ओके ल, प्रमिस टु रिजल्भ ल। ओके ठिक छ, अब बुझिन्छ
बुझियो सर, बुझियो।
ल। ओके ल,
भनेपछि यो साइमल्टेनियसली हुँदैन सर? जस्तो टाइम आउट भएपछि पर्मिस टू पनि रिजल्भ हुँदैन त्यति बेलै? जस्तो पर्मिस वान पनि
हजुर हजुर
मानौँ पर्मिस टू रिजल्भ भयो होइन, before the promise one, and then promise one चाहिँ कन्सिक्युटिभली त्यहीँ रिजल्भ हुन्छ हुँदैन?
हजुर,
जस्तो हामीले फेरि टर्मिनल।
हुँदैन। तपाईँको प्रमिस र ड्रेसको केसमा त एउटा मात्र रन हुने भयो, एउटा मात्र लाग्ने भयो क्या। जुन चाहिँको टाइम लाइक अब प्रमिस थ्री पनि क्रिएट गर्नु त हजुर एउटा। तपाईँको विनर हुनुलाई तपाईँको कुनै पनि एउटा रेसिङ गेम छ त, विनर हुनुलाई त तपाईँको फर्स्ट हुनुलाई त अनि तपाईँको के हुनुपर्छ त? त्यो एकजनाले जसले सुरुमा फर्स्ट फिनिसिङ लाइन पार गर्छ त्यसले जित्ने हो नि त एकजनाले, होइन त? कुनै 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 रेसिङ गेममा त्यस्तो हुन्छ होला होइन त? फर्स्ट विनर मात्र राख्छ होला, हो किन भन्नु त? Am I clear?
ठिक हो सर।
ओके, मैले P3, अब P3 आयो भने के हुन्छ यसमा? अब ल मैले 1000 राखेँ अब के यसको आउटपुट के हुन्छ?
Promise three resolve.
Okay ल ल, प्रमिस रिजल्भ भयो, आएको आएन? प्रमिस डट रेसमा यसरी काम हुन्छ, ठिक छ।
What if हामीले दुईटामा एउटै टाइमर हाल्यो भने, जस्तै अब 1 2 3 को सट्टा हामीले 3 र 1मा 1 हाल्यो भने?
ओके ल ल P1मा 2000 हाल्यो भने होइन त? ए भन्नुभयो।
त 3 नै आउने भइहाल्यो। फर्स्ट आउनेमा एउटै प्यारामिटर सेट गऱ्यो भने हामीले टाइमको, यसलाई 2लाई 1 बनायो भने।
अब मैले अब मैले 2000 2000 दिएँ। अब सुरुमा अब तपाईँको के हुनुभयो त? कसले जित्नु भयो? कसले तपाईँको कुनवाला प्रमिस लाग्नुभयो अब?
प्रमिस 3 लाग्ने भयो।
ओके ल, मैले यो कुरालाई चाहिँ 3000 गरेँ भने अब
पर्मिस वान रिजल्भ हुन्छ होला।
ओके, सुरुमा हाम्रो प्रमिस वान आयो नि त होइन? तपाईँको दुईवटा लाग्नु पनि सक्छ नि त होइन?
ओके ल, नोड एप डट जेएस गर्नु अनि यसको आउटपुट हेर्नु त के हुँदो रहेछ। प्रमिस वान रिजल्भ भनेर आइरहेको छ क्या। यसले त हुन त फर्स्ट प्रायोरिटी यसलाई दिइरहेको नि त होइन, सुरुमा यो आएको छ नि त है। ठिक छ, अब गर्न सकिन्छ।
कोड हामीले जुन चाहिँ अगाडि लेख्यौँ त्यसलाई चाहिँ दिने भयो।
त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुभयो, दिँदो रहेछ। ठिक छ, अब हामी अलिकति प्रमिस डट अल सेटल छ, म हजुरलाई लोजिक भन्छु, हजुरले ट्राई गर्नु नि त, सक्नुहुन्छ अब गर्न? अब त सक्नुहुन्छ होला त, दुइटा गरिदिएको छु। त्यसरी हामी प्रमिस डट अल सेटल भनेर छ, प्रमिस डट एनी भनेर छ, सक्नुहुन्छ गर्न?
लजिक दिनुहोस् न एउटाको चाहिँ, दुईटाको होइन, एउटाको चाहिँ दिनुहोस्।
ल, promise dot all settled, all settled भनेर चाहिँ एकछिन ल म लेखिदिन्छु ल यहाँ। यदि ट्राई गर्नुभयो भने चाहिँ ल स्टुडेन्टले गरेछ भन्ने हुन्छ नि त। प्रमिस डट अल सेटल भनेर चाहिँ and then promise dot any भनेर छ क्या। प्रमिस डट अल सेटलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको प्रमिस रिजेक्ट हुँदा, प्रमिस सक्सेसफुल हुँदा पनि आउने भयो, तपाईँको म्यासेज आउने भयो, रिजल्ट आउने भयो। अरू रिजेक्ट हुँदा पनि के हुने भयो त? के हुने भयो त? तपाईँको सक्सेस हुँदा पनि म्यासेज आउने भयो, तपाईँको रिजल्ट देखाउने भयो भने तपाईँको रिजेक्ट हुँदा केसमा पनि तपाईँको म्यासेज, तपाईँको रिजल्ट आउटपुट आउने भयो क्या। प्रमिस डट अल सेटल भनेको सबैको लागि हुने भयो, तपाईँको रिजल्टको लागि पनि हुने भयो, रिजेक्टको लागि पनि। अघिको केसमा हाम्रो के थियो त? प्रमिस डट अलको केसमा के थियो त? हाम्रो रिजल्भ, हाम्रो रिजेक्ट कि त रिजेक्टवाला आएको थियो कि त रिजल्टवाला आएको थियो नि त। यो केसमा प्रमिस डट अल सेटल पनि तपाईँको दुवैको लागि हुने भयो क्या। बुझिन्छ के भने?
हजुर हजुर।
भने चाहिँ के भन्दा returns all results whether the promise is success or failed होइन त। ल, प्रमिस डट अल सेटल भयो and then promise dot any भने चाहिँ के हो त? प्रमिस डट एनीलाई चाहिँ कसरी बुझ्ने अब? प्रमिस डट एनी भन्ने बित्तिकै तपाईँको रिटर्न्स फर्स्ट सक्सेसफुल तपाईँको प्रमिस, जुन प्रमिस तपाईँको फर्स्ट सक्सेसफुल है त। जस्तो हाम्रो प्रमिस डट रेसमा हेर्नु त, हाम्रो योवाला पहिला पहिला सक्सेसफुल, हाम्रो सक्सेसफुल्ली हाम्रो काम गरेको थियो भने होइन। जस्तो यहाँ हेर्नु ल, प्रमिस डट अलको केसमा हाम्रो लागि सक्सेसफुल हाम्रो रिजल्भ भन्ने छ प्रमिस वान। ओके ल, प्रमिस वान हाम्रो सक्सेसफुल्ली के थियो त सुरुमा? ल, प्रमिस वान रिजल्भ थियो एन्ड then हामीसँग रिजल्ट योवाला रिजल्भ थियो क्या, ठिक छ। ल, अब हाम्रो प्रमिस डट एनीको केसमा चाहिँ तपाईँको हाम्रो एउटा मात्र प्रमिसलाई फोकस हुने भयो क्या। जस्तो प्रमिस डट रिजल्भ भनेर हाम्रो प्रमिस वान सक्सेसफुल भएको छ भने त्यसलाई मात्र फोकस गरेर कन्सोलमा आउटपुट मेसेज रिजल्ट आउने भयो भने अरूलाई इग्नोर गरिदिनु भयो क्या, ठिक छ, बुझिन्छ? के रहेछ रिटर्न्स?
अगाडि पनि त्यही नै भइरहेको होइन र?
हजुर,
एउटालाई मात्र गरिरहेको थियो नि त होइन? अगाडिकोहरू अरू अगाडिको प्रमिसमा पनि त्यही त भइरहेको थियो र?
प्रमिस डट एनीमा चाहिँ तपाईँको सुरुमा जुन रिजल्भ हुन्छ, जुन सक्सेसफुल प्रमिस हुन्छ त्यसलाई मात्र रिटर्न गर्ने हो क्या प्रमिस डट एनीमा। ठिक छ, ट्राई गरेर आउनु न, भोलि भएन भने अनि गरौँला, ठिक छ, हुन्छ?
हुन्छ सर।
एभ्री वान ल ट्राई गरेर आउनु, हजुरले ट्राई गरेर आउनु भयो भने ठिकै छ, नभए भने फेरि गरौँला है त।
हुन्छ ल, हवस् ल, thank you sir, हवस्।
ओके ल, have a good everyone. ल क्लास इन गरेँ है त।